पुरै इतिहासको कालखण्डहरू कोट्याएर यहाँ चाहिँ वाचन गरिरहनु पर्ने जस्तो मलाई लाग्दैन। हामी सबै यो विगतको कुरामा चाहिँ सबै विज्ञ नै छौँ र यति भइसकेपछि हामीले नेपाल तामाङ घेदुङको चाहिँ एउटा साझा सङ्गठन मार्फत तामाङ जातिहरूको रीतिस्थिति, संस्कार, परम्परा, भाषा, धर्म, लिपि लगायतको हाम्रो पहिचानलाई चाहिँ जगेर्ना गर्दै र यो राज्यमा हाम्रो उत्पीडित जातिको चाहिँ हैसियतले राज्यसँग चाहिँ हामीले लिनुपर्ने अधिकारहरूको विषयमा चाहिँ हामी नेपाल तामागं घेदुङ मार्फत हामी सङ्गठित भएर हाम्रो हक अधिकारको निम्ति एकजुट भएर सङ्घर्षरत हुनुपर्छ भन्ने चाहिँ उद्देश्यले म नेपाल तामागं घेदुङको यो समितिमा संलग्न भएर घेदुङ बनाउनुपर्छ। घेदुङ तामाङ घेदुङ मार्फत नै हामीले हाम्रो यो साझा संस्था मार्फत नै हामीले हाम्रो सबै अधिकारको कुराहरू यो राज्यको सामु माग गर्न सक्छौँ। यदि व्यक्ति व्यक्तिबाट कुनै गल्ली चोकमा बोलेको कुरा भन्दा पनि एउटा सङ्गठित भएर सङ्गठित संस्थाबाट चाहिँ हामीले आफ्नो आवाजलाई बुलन्द गऱ्यौँ भने त्यो कुरा राज्यले पनि अथवा कुनै पनि निकायले त्यो सुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यही भएर हामीले यो घेदुङलाई बनाएर लानुपर्छ। आजको यो उपस्थिति हेर्दाखेरि अलिकति दुःखकै साथ भन्नुपर्छ, हामीले यो बिदुरको यो ढुङ्गेको यहाँ होटलमा यो बिदुर नगरपालिका स्तरीय चाहिँ हामीले अधिवेशन गर्दै गर्दा यो हल तामाङहरूले, तामाङ साथीभाइहरूले चाहिँ खचाखच भरिएर चाहिँ हामीले कार्यक्रम गर्न सक्नु पर्थ्यो, हामीले त्यो सकेनौँ। र
भाइहरूलाई पनि मेरो नमस्कार छ। र आज हामी यो घेदुङ तामाङ, नेपाल तामागं घेदुङ, नेपाल देश हो, तामाङ जात हो, घेदुङ एउटा सङ्घ हो। तामाङहरूको सङ्घको यो नगरमा के अरे प्रथम अधिवेशन हुँदैछ। यसको लागि मलाई निमन्त्रणा दिनुभएकोमा र यस मञ्चमा, यस सभामा आफूलाई मनमा लागेको एक दुई कुरा राख्ने मौका दिनुभएकोमा हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। अब म केबाट सुरु गर्ने, उहाँहरूले बोलिसक्नु भएको छ। तामाङको पहिचान महत्त्वपूर्ण कुरा हो। पहिचान भनेको के हो? संस्कृति, धर्म र यो के भन्छ हाम्रो आफ्नो कर्मकाण्ड, संस्कार र हाम्रा पुर्खाले लाएको वेशभूषा, भाषा इत्यादि आदि आदि र हाम्रो पुर्खाले, हाम्रो अग्रजहरूले जुन घराइसी चलन चल्तीमा प्रयोग गरेको सामानहरू पनि हुन सक्दछ। जस्तै यहाँ टेबलमा दुईटा पोङ पनि राखिएको छ, यो एउटा चिन्ह मात्रै हो, तर यस्तो धेरै हुनु पर्थ्यो।
के हामीले जानेनौँ, अहिले जानेर हाम्रो पुरातात्विक वस्तुहरू सिद्धिसकेको अवस्थामा, तर म्युजियम खोलेर राखेको भए, हामीले जानेको भए एउटा आर्थिक आर्जनको बाटो हुन्थ्यो। अहिले पहिचानको कुरो गर्दा एउटा के अरे समावेशी समानुपातिक सङ्घीय गणतन्त्र नेपालको संविधान आइसकेको अवस्थामा हामीलाई आफ्नो पहिचान कसरी हामीले जगेर्ना गर्ने? अब सिद्धिएको त सिद्धियो, हामीसँग जति मौजुदा छ, जति हामीले पर्याप्त गर्न सकिन्छ त्यसलाई जोगाइराख्नु भयो भने सायद 2020 अस्ति जनवरी 1 मा यो भ्रमण वर्ष भनेर सम्माननीय राष्ट्रपतिज्यूले दशरथ रङ्गशालामा उद्घाटन गर्नुभएकोमा पनि यो पहिचान हामीले देखाउन सक्यो भने केही न केही मात्रामा त्यो पुग्ला जस्तो मलाई लाग्दछ। जस्तै उदाहरणको लागि अहिले हिजो मात्रै गोर्खाको दरबारबाट नेपाली सेनाले पृथ्वीनारायण शाहको पालादेखिको त्यही बेलाको पोसाक, त्यही बेलाको हतियारबाट आज धादिङमा आइपुग्दैछ अरे भनेर मिडियाहरूले भन्दैछ। यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। यो एउटा उदाहरणको लागि भनेको हामी तामाङहरूको चाहिँ एउटा पहिचानलाई कसरी जोगाउने, पहिचान भन्नासाथ तामाङले कस्तो कपडा लाउँछ, के भाषा बोल्छ। म त अहिले तामाङ भाषा बोल्दै छैन, बोलिरहेको छैन, किनभने यहाँ अघि नै उद्घोषक भाइले भनिसक्नु भएको छ, म तामाङ भएर तामाङ भाषा बोल्न जान्दैन। म जिल्ला अध्यक्ष, नेपाल तामाङ घेदुङ सङ्घको जिल्ला अध्यक्ष हुँदा यो कर्मादेशलिङ गुम्बाको प्राङ्गणमा साधारण सभा गर्दा जीवी लामालाई मैले प्रमुख अतिथि बनाएको थियो। उहाँले के भन्नुभयो भने म तामाङ भएर पनि तामाङ भाषा नजानेकोमा दुःख लाग्छ भन्नुभएको मलाई अहिले जस्तो लाग्छ। यो महत्त्वपूर्ण कुरा हो। अब तपाईँको पर्यटकहरूले के हेर्न आउने, के उनीहरू जस्तै कपडा लाउने, उनीहरू जस्तै बोल्ने, उनीहरू जस्तै हिँड्नेलाई हेर्न आउने त होइन पक्कै पनि। यो टुरिस्टहरूले त के हेर्न चाहन्छ भने जस्तो तपाईँको रसुवाको गतलाङ गाउँलाई कालो गाउँ भनेर हेर्न आउँथ्यो अरे के हो, यो पाङ्ले फलेप्चे सपला पाङ्लिङ फलेपले छाएको गाउँ कालो गाउँ भनेर सबै टुरिस्टहरू हेर्न आउँथ्यो अरे। भूकम्पले सबै भत्क्यो, अब सेतो गाउँ भयो होला, तर म त पुगेको छैन। त्यहाँको मान्छेको टोपी हो यो। यो परापूर्वकालदेखि यो नेपाल तामागं घेदुङ अहिले कुन उमेरमा छ भन्नुहोस् त? उमेर भनेको मान्छेको जीवन अथवा संस्थाको एउटा उमेर क्रम, बालक, युवा, प्रौढ, वृद्ध। तर यो तामागं घेदुङ प्रौढ अवस्थामा पुग्नुपर्छ जस्तो मलाई लाग्छ। किन यो 30-40 वर्ष अगाडिमै काठमाडौँमा केन्द्रीय समितिको रूपमा जन्मिएको थियो।